Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
नमस्कार, लाइकनेपाल.com को स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्य विभिन्न समस्याहरू, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याको बारेमा यस क्षेत्रका विज्ञ डाक्टरहरूलाई उपस्थित गराएर प्रत्येक हप्ता जस्तो छलफल गर्ने, कुराकानी गर्ने गर्दछौँ। यसपटक भने हामी श्वास प्रश्वाससँग सम्बन्धित समस्या, काठमाडौँको धुवाँ, धुलो, प्रदूषण, यसले के कस्ता समस्याहरू ल्याउँछ, यसका जोखिमहरू के के छन्, यसले पार्ने लङ टर्म असर, सर्ट टर्म असरहरू के के छन् त भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर देवराज घिमिरे। उहाँ चाहिँ फ्यामिली फिजिसियन हुनुहुन्छ र पिपुल मेडिकल कलेज नयाँ बजारमा संलग्न हुनुहुन्छ। उहाँसँग आज हामी श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू, धुवाँ, धुलो, प्रदूषणले ल्याउने समस्याहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी प्रदूषण, वायु प्रदूषण र यसले निम्त्याउने विभिन्न शारीरिक समस्याहरूको बारेमा कुराकानी गर्छौँ।
हजुर,
जस्तो काठमाडौँमा अहिले धुवाँ धुलो होइन एकदमै बढ्दो छ। यो प्रदूषणले, यो वायु प्रदूषणले जनजीवनमा, मानव स्वास्थ्यमा चाहिँ कस्तो खालको असर पार्छ?
सर्वप्रथम त यस कार्यक्रम बोलाउन धन्यवाद। तपाईँको के छ भने 0.5 माइक्रोनदेखि 3 माइक्रोनसम्म भएका डस्ट पार्टिकल जुन धुलोका कणहरू छन् त्यो चाहिँ जनस्वास्थ्यमा चाहिँ हानिकारक छ भनेर भन्छ साइन्सले। त्यसको मतलब त्यो 0.5 to 3 माइक्रोनका ती पार्टिकलहरू चाहिँ नाकबाट, हजुरको मुखबाट यो चाहिँ फोक्सोमा जाने भए। अब फोक्सोलाई पनि डिभाइड गर्दा तपाईँको श्वास प्रश्वासमा माथिल्लो श्वास प्रश्वास नली, तल्लो श्वास प्रश्वास नली भयो। अब यसले धुलोका कणहरूले चाहिँ नाकदेखि नै असर गर्छन्। जस्तो नाकमा चाहिँ एलर्जी गराउन सक्ने भयो यिनीहरूले, जस्तो हामी राइनाइटिस भन्छौँ हाम्रो मेडिकल भाषामा, जुन तपाईँहरूले कमन कोल्ड भन्छौँ जनस्वास्थ्यमा जुन रुगा लाग्यो, रुगा खोकी जुन भन्छौँ, नाकबाट पानी बगिराख्ने, रुगा लागिराख्ने, रुगा कहिले ठिक नहुने, यस्ता समस्याहरू आउँछन् नाकमा भने तपाईँको फोक्सोमा गएर र माथिल्लो श्वास प्रश्वासमा नली, यो ब्रोङ्कस जुन भन्छौँ, श्वास नलीहरूमा चाहिँ तपाईँको चाहिँ त्यसलाई इरिटेसन गर्ने काम गर्छ यो धुलोहरूले।
हजुर, एलर्जी पनि निम्त्याउँछ होला।
यो एक्ज्याक्टली त्यही धुलोकरणले गर्दाखेरि त्यो ब्रोङ्कसमा एलर्जी भएर चाहिँ खोकी लाग्ने, जसलाई चाहिँ लामो समयसम्म खोकी लाग्ने, जसरी डाक्टर साहबहरूकोमा जानुहुन्छ उहाँहरू छातीको एक्सरे गर्नुहुन्छ, त्यसको डायग्नोसिस हुँदैन, अब फार्मेसीहरूमा जानुहुन्छ, अनि आफूलाई पनि यो खोकी के हो भनेर विकराल स्थिति भइसकेको हुन्छ। त्यसको कारण चाहिँ के हो भने धुलोका कणहरूले चाहिँ ती श्वास नलीमा गएर त्यहाँका कोषहरूलाई चाहिँ इरिटेसन गर्ने काम गर्छन्, जसको फलस्वरूप शरीरले त्यसको रियाक्सन गर्छ, जसले गर्दा खोकी लाग्छ।
खोकी आफैमा रोग होइन है, त्यो जुन फोहोर हुन्छ नि, डस्टहरू हुन्छ नि,
एकदम एकदम खोकी आफैमा रोग होइन, खोकी त एउटा रियाक्सन शरीरले देखाएको, यो शरीरले एउटा कस्तो भने प्रोटेक्टिभ मेकानिजम हो खोकी भनेको। तपाईँ चाहिँ खकाएर बाहिर निकाल्ने र बाहिरबाट कुनै एलर्जेन आयो भने चाहिँ त्यसलाई प्रोटेक्सन गर्ने काम चाहिँ खोकी चाहिँ एउटा रियाक्टिभ प्रोसेस हो।
त्यो खोकेर चाहिँ बाहिर त्यो भित्र भएका किटाणु फोहोरहरू चाहिँ बाहिर निकाल्न मद्दत गरिरहेको हुन्छ।
एकदम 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 रियाक्सनै हो यो। बाहिरबाट धुलोले भित्र पसिसकेपछि शरीरले के भन्छ भने यो धुलोले चाहिँ हानि गर्दैछ भनेपछि त्यो धुलोलाई चाहिँ प्रोटेक्ट गर्ने मेकानिजम चाहिँ खोकी हो। र अहिले चाहिँ काठमाडौँमा मेन समस्या धुलोले गर्दाखेरि चाहिँ क्रोनिक कफ जुन हुन्छ, जुन दीर्घकालीन हप्ता 15 दिनसम्म चाहिँ यो बाइकमा हिँड्ने मान्छेहरू जो पैदल यात्री हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोकीको समस्या चाहिँ एकदमै हामीले धेरै पाएका छौँ। उहाँहरू खोकी लिएर चाहिँ धेरै आउनुभएको छ।
पछिल्लो समयमा यो समस्या बढ्दो छ।
एकदम एकदम पछिल्लो समयमा जुन काठमाडौँको यो मेलम्चीको जुन पानीको बाटो खन्ने जुन कारण छ, त्यसले गर्दा पैदल यात्री होस् र गाडीमा हिँड्ने सवार होस् र बाइकमा हिँड्ने सवार व्यक्तिहरूलाई चाहिँ यो श्वास प्रश्वास सम्बन्धी रोगहरू चाहिँ धेरै नै लिएर हामी कहाँ चाहिँ भिजिट गर्नुभएको चाहिँ अहिले पहिलाभन्दा हामीले फिल गरेको छौँ कि पहिलाको भन्दा रेट चाहिँ अलिकति बढी छ।
एकदमै बढ्दो छ। समग्रमा यसले श्वास प्रश्वास प्रणालीलाई नै असर गर्छ, सँगसँगै आँखा, छाला होइन।
एकदम एक्ज्याक्टली, एकदम एकदम तपाईँ आँखामा भन्नुहुन्छ भने यो धुलाका कणहरू गएर कन्जक्टिभाइटिस हुन्छ, एलर्जिक कन्जक्टिभाइटिस भन्छौँ हामी, जुन आँखा रातो हुने, घर बग्दा चाहिँ आँखा रातो हुने र त्यो पानी त्यो धुला कणहरूले आँखामा घाउ बनाउने जसले गर्दा आँखामा घाउ हुने, आँखा रातो हुने, आँखा पाक्ने, आँखा बिजाउने, चिलाउने र धेरै आँसु आउने समस्याहरू चाहिँ हजुरको यो धुलाका कणहरूले गर्छ भने तपाईँको छालामा चाहिँ तपाईँको एलर्जी हुने नै मेन कारण हो। जुन
डाक्टर साहब, यो धुवाँ धुलोले ल्याउने छोटो समयको होइन सर्ट टर्म असर त छँदैछ होइन, रुखा खोकी लाग्ने, यसले कस्तो दीर्घकालीन असरहरू ल्याउँछ?
हजुर एक्ज्याक्ट राम्रो क्वेसन गर्नुभयो तपाईँले। दीर्घकालीन असरमा के छ भने अघि नै मैले भने साना कणहरू तपाईँले यो धुलोले जुन अहिले जुन इन्भाइरोमेन्टमा धुलो देखेका छौँ काठमाडौँमा, त्यो मात्रै नभनौँ, जस्तो इन्डस्ट्रीबाट उत्पादन हुने जस्तो कटन फाइबरहरू, यो सिलिकाहरू जुन ढुङ्गाहरूमा प्रयोग हुन्छ र यो चिनी उद्योगमा जुन प्रयोग हुन्छ, जस्तो अब हाम्रो काठमाडौँमा इन्डस्ट्रियल एरियाहरू धेरै छन्, त्यसबाट हुने धुलोहरूले चाहिँ तपाईँको क्यान्सरसम्म पनि निम्त्याउन सक्छ, जसले गर्दा चाहिँ जुन फोक्सोमा गएर चाहिँ त्यसले पछि चेन्जेस ल्याएर 10 वर्ष 12 वर्षपछि चाहिँ क्यान्सरसम्मको रोगसम्म चाहिँ एकदम फोक्सोको क्यान्सरसम्म चाहिँ यसले निम्त्याउन सक्छ।
फोक्सोको क्यान्सर,
र त्योभन्दा अगाडि चाहिँ अघि मैले भनिहालेँ लङ टर्ममा खोकी लागिराख्ने, यो साइन यो जुन क्यान्सर हुनुभन्दा अगाडिका फेजहरूमा चाहिँ खोकी लाग्ने र यो फोक्सोको चाहिँ क्यापासिटीमा चाहिँ कमी आउने, जसले गर्दा चाहिँ मान्छेहरूलाई सास फेर्न गाह्रो हुने, दीर्घकालीन रूपमा 45-50 वर्ष कटेका मान्छेहरूलाई 12-15 वर्ष यस्तो धुलोहरूमा र 5 देखि 6 वर्ष भन्छ तपाईँको, र अलिक बढी भयो भने चाहिँ तपाईँको चाहिँ दम निक्लिने, जस्तो जुन हामीले चुरोट खाएर चाहिँ अहिले मान्छे के छ भने बुढाबुढीलाई चाहिँ हामीले चाहिँ सोध्ने गर्छौँ तपाईँले चुरोट खानु भएको छ भने, चुरोट खाछ भनेपछि चाहिँ हामीले दम चाहिँ शङ्का गर्छौँ, श्वास प्रश्वासमा समस्या छ, यदि चुरोट चाहिँ कारण हो दमको लागि।
दम।
तर अहिलेको यो अवस्थामा जुन यो सहरीकरण छ, जुन यो धुवाँ धुलो छ, जुन प्रदूषण छ, यसले गर्दा चाहिँ चुरोट नखाएका व्यक्तिहरूलाई पनि दम हुने चाहिँ सक्छ। यसको लागि चाहिँ हामीले चाहिँ चुरोटै खानुपर्छ भनेर भन्दैनौँ। यदि कुनै व्यक्ति चाहिँ काठमाडौँमा बसेको छ होइन, 10-12 देखि यस्तो धुलोमा एक्सपोज छ, 10-12 वर्षदेखि कुनै फ्याक्ट्रीमा काम गरिरहेको छ भने दम नहोला भन्न सकिँदैन।
सकिँदैन। कस्ता व्यक्ति चाहिँ अलिकति बढी जोखिममा हुन्छन्? बालबालिका, वृद्ध वृद्धा, रोगी, कसलाई बढी असर गर्छ?
एकदम यो सबै एज ग्रुपलाई समान रूपमा छ। तपाईँले राम्रो क्वेसन तपाईँलाई के छ भने हामी जुन ब्रोन्कियल आजमा भन्छौँ, जुन बच्चाहरूमा सानसानो बिमिराहरू आउने एलर्जिक टाइपको, यो धुलोले गर्दा एलर्जी भएर श्वास प्रश्वासमा समस्या पऱ्यो भने यो बच्चाहरूमा यो समस्या देखिन्छ। जुन बच्चाहरूमा पिडियाट्रिक एज ग्रुप भन्छौँ हामी, त्यसमा देखिन्छ भने बुढाबुढीमा यो दम देखियो, जुन हामी जनरल दम भन्छौँ, हामीले क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ हामीले हाम्रो भाषामा। त्यसले चाहिँ दम श्वास फेर्न गाह्रो हुने, कफ निक्लिने, बिहान बिहानै खकार बाक्लो खालको खकारहरू निक्लिने, सास फेर्न गाह्रो हुने, भोलि पर्सि फोक्सोको कारणले मुटुलाई पनि समस्या हुने, यस्ता कारणले चाहिँ खुट्टा सुनिने र मुटु नै फेलियर हुने, फोक्सो नै फेलियर हुने खालका समस्याहरू चाहिँ दीर्घकालीन समस्या चाहिँ यो धुलाका कणहरू र यो धुवाँ धुलो जुन वातावरण छ त्यसले चाहिँ गर्छ।
अब अध्ययनले पनि देखाउँछ कि नेपाल, हाम्रो काठमाडौँ सहर चाहिँ विश्वका 10वटा प्रदूषित सहरहरूमध्ये एउटा पर्दो रहेछ कि।
हजुर हजुर
प्राकृतिक रूपमा हाम्रो देश रमणीय भइकन पनि विभिन्न कारणले गर्दाखेरि, बाटो निर्माणका कुराहरूले गर्दाखेरि होइन, गाडीबाट निस्किने धुवाँ आदिको कारणले गर्दाखेरि चाहिँ हामी जोखिममै छौँ है।
हजुर
र धेरै गुणा चाहिँ यो प्रदूषण चाहिँ बढेको भन्ने कुरा अध्ययनले पनि देखाएको छ र पत्र पत्रिकामा निरन्तर आइरहेको छ।
एक्ज्याक्ट।
अब यो धुवाँ धुलोलाई चाहिँ, यो प्रदूषणलाई रोक्न हामीले के गर्न सक्छौँ एउटा व्यक्तिगत तवरबाट?
एकदम कसरी हामी लिन्छौँ भने यो प्रदूषणलाई चाहिँ कसरी व्यक्तिगत तौरबाट एउटा कुरा छ, पर्सनल हाइजिन, आफू बच्ने कुरा एउटा के छ भने समुदायलाई नै, एउटा सोसाइटीलाई नै, एउटा सहरलाई नै बचाउने भन्ने अर्को कुरा छ। जसमा हामीले यो प्रिभेन्टिभ भन्छौँ हामीले हाम्रो भाषामा, भनेको तपाईँको रोग लाग्न नदिने। त्यसको लागि चाहिँ फर्स्ट कुरा चाहिँ अहिले हामीले देखेको चाहिँ के छ भने जो धुलो धुवालाई चाहिँ धुलोका पार्टिकलहरू जुन उड्छन् त्यसलाई चाहिँ तपाईँको रुख रोप्यो भने चाहिँ पातले रोक्छ। त्यसलाई तपाईँले पातले रोकेपछि त्यसले प्रोटेक्सन गर्यो, बेलुका त्यही पातमा ठोकियो त्यो धुलोको कण त्यो तल झऱ्यो भनेपछि धेरै उड्न पाएन धुलाहरू। त्यसको लागि चाहिँ बाटोको वरिपरि चाहिँ यो हरियाली चाहिँ बनाउनु पर्यो, बगैँचाहरू बनाउनु पर्यो, ठुल्ठुला रुखहरू रोप्नु पर्यो। र अर्को कुरा चाहिँ के छ भने समस्या त अब काठमाडौँमा यो बाटो बनाउनु नै समस्या भइहाल्यो, बाटो जुन ढिलो बनिरहेको छ त्यो नै मुख्य समस्या, पहिलो समस्या त्यही नै हल गर्नु पर्यो। तथापि यसलाई प्रोटेक्सन गर्नको लागि हामीले चाहिँ पानी हाल्न सक्छौँ। पानी धुलोका कणहरूलाई चाहिँ तपाईँको चाहिँ पानी जुन पानीले चाहिँ तल बसाउँछ, जसले गर्दा धुलोका कणहरू माथि उठ्दैनन्, यो हामी गर्न सक्छौँ। र पर्सनल कुराहरूमा चाहिँ हामीले के गर्न सक्छौँ भने मास्क लाउन सक्छौँ। र मैले यो मास्कको कुरा गर्नुपर्दा चाहिँ जुन बजारमा मास्कहरू आएका छन्, थरी थरीका मास्कहरू छन्, जुन नेपाली जनताहरू अलिकति अब frank speaking poor socio economic class छ, जुन हामी पनि जुन बाटोमा हिँड्दा हिँड्दै रत्नमार्गतिर 20 रुपियाँ, 25 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ त्यस्तो त्यो मास्कहरू कुनै पनि भ्यालु छैन, एकदमै काम छैन।
कामै छैन हजुर।
त्यो तपाईँलाई के भन्छ, मैले अघि नै भने जुन प्रकारको पार्टिकल्स छ यहाँभित्र छिर्नु भने पार्टिकल्स, त्यो पार्टिकललाई प्रोटेक्सन गर्ने खालको मास्क चाहियो। जस्तो नाकबाट यहाँबाट छिर्नु भएन, यहाँबाट छिर्नु भएन। जस्तो हामीले कपडाको मास्क प्रयोग गर्छौँ यो यस्तो हुन्छ, बुझ्नुभयो, यहाँबाट माथिबाट जान्छ। त्यो कुरा चाहिँ जनताहरू त्यसमा अवेर भएको देखिँदैन। र जस्तो कपडाको पनि चाहिँ अहिले यहाँ चाहिँ मास्क बनाइदिने चलन छ। तपाईँको बाटोमा हेर्नुहुन्छ तपाईँले याद गर्नु होला, रत्नमार्गमा जानुहोस्, सडकमा जानुहोस्, न्यु रोडमा जानुहोस्, बाटोमा मास्क राखेको छ। त्यो बाटोमा राखेको मास्क एउटा त हाइजिनिक पनि छैन, किनभने त्यो त्यत्तिकै नै कस्तो ठाउँमा बनेको हो होइन।
छैन हजुर।
हामी घरमा गएर नि नधोइकन प्रयोग गर्छौँ त्यो मास्कलाई, धेरैजनाले नधोइकन त्यतिखेर जतिखेर किन्यो त्यतिखेर लाउँछ। र अर्को कुरा त्यो कस्तो कपडाबाट बनेको छ र कम्प्लिट प्रोटेक्सन त्यसले गर्छ कि गर्दैन भन्ने कुरा। र डब्लुएचओहरूले चाहिँ H1N1 जस्ता इन्फ्लुएन्जा भाइरसहरूलाई प्रोटेक्सन गर्ने खालको मास्कहरू पनि ल्याएका छन्। र हाम्रो सर्जिकल मास्क भन्छौँ हामीले, त्यो चाहिँ स्टेरिलाइज मास्क हुन्छ र त्यो चाहिँ कम्प्युटराइज प्रविधिद्वारा कस्ता खालका डस्ट पार्टिकलहरू चाहिँ त्यहाँबाट छिर्दैनन्, कस्ता छिर्न सक्छन् भन्ने कुरा चाहिँ टेस्ट गरेर आएका मास्कहरू हुन्छन्। अर्को कुरा मास्कमा के भन्नुहुन्छ भने हामीले यसरी मास्क लाउँदा हामीले कार्बन डाइअक्साइड फाल्नुपर्छ, अक्सिजन लिनुपर्छ र त्यो मास्कको क्वालिटी भएन भने चाहिँ कार्बन डाइअक्साइड फाल्ने र अक्सिजन लिने चाहिँ मिसम्याच हुन्छ, जसले गर्दा दीर्घकालीन रूपमा त्यो मास्कले नै शरीरलाई चाहिँ फोक्सोलाई चाहिँ असर गरिरहेको हुन्छ, किनभने अक्सिजनको एक्सचेन्ज चाहिँ राम्ररी भएको हुँदैन र एक्सचेन्ज राम्ररी नभएपछि के भयो, मिसम्याच भयो। त्यसले गर्दा भित्रै रियाक्सन गरेर चाहिँ त्यो चाहिँ समस्या आउने चाहिँ त्यो चाहिँ एकदमै विकराल स्थिति छ र हामीले सजग हुनुपर्ने कुरा यो मास्कमा चाहिँ छ अहिलेको अवस्थामा।
थ्री लेयर सर्जिकल मास्क भन्छ है, कस्तो डक्टरहरूले लगाउने मास्क हो, कस्तो हुन्छ त्यो?
हजुर, एकदम डक्टरहरूले लाउने मास्क हो जुन अहिले तपाईँले काठमाडौँमा हाम्रो कतिजनाले लगाएको पनि देख्नुहुन्छ तपाईँले। त्यसमा चाहिँ के हुन्छ भनेदेखि जुन एकदम ट्रान्सपारेन्ट हुन्छ, तर त्यो पुवरहरू जुन दुलोहरू छन् त्यो चाहिँ दुलोहरू चाहिँ त्यो चाहिँ स्पेसली टेस्टेड गरेर चाहिँ धुलो नछिर्ने बनाएको हुन्छ, जसले गर्दा ब्याक्टेरिया पनि छिरेन र हामीले हाम्रो थुकका कणहरू पनि बाहिर निक्लिँदैन। जसले अब तपाईँ आफै विचार गर्नुहोस्, एउटा अपरेसन थिएटरमा लाउने मास्क भनेपछि त्यो कति सेन्सिटिभ हुन्छ भनेपछि माइक्रोभन्दा माइक्रो ब्याक्टेरिया, माइक्रोभन्दा माइक्रो धुलोका कणहरू त्यहाँबाट छिर्न चाहिँ सक्ने भएन, एक्सेप्ट हावाभन्दा चाहिँ त्यहाँबाट छिर्न सक्ने भएन।
मास्क लगाए पनि त्यसलाई सफा गरिराख्ने त्यस्तो पनि चलन छैन हाम्रोमा होइन?
एकदम छैन, छैन,
त्यो मास्क लगाइसकेपछि कति एक दिनलाई मात्रै हो कि फेरि युज गर्न मिल्छ?
होइन। यो जुन यो हामीले सर्जिकल मास्क छ प्रायः चाहिँ त्यो एक दिनलाई भन्दा नि एउटा एपिसोडलाई, जस्तो हामी एकतालि ओटी छिर्यो भने एकतालि लाउँछौँ र तपाईँले जनरली अब नेपालमा त्यो हाम्रो प्र्याक्टिस छैन, हामीलाई सक्दा नि सक्दैनौँ, किन 5 रुपियाँ 10 रुपियाँको चिज डेली एक दिनमा दुईवटा तिनवटा सक्दैनौँ। झन् तपाईँले बिहान घरबाट एउटा मास्क लिएर लाएर हिँड्नुभयो भने बेलुकासम्म त्यो मास्क चाहिँ काम गर्छ है। अब तपाईँ कस्तो छ भने अब मास्क ल्यायो, अब जनरली देखिरहेको हुन्छ हामीले पनि कति मान्छेहरूले मास्क ल्यायो फ्ल्याट भुइँमा फालिदियो होइन, त्यो त दुईवटा लेयर हुन्छ नि तपाईँको, एउटा अगाडिको मुखतिर भयो, एउटा बाहिर भयो। अब यसरी तपाईँको बाहिरतिरबाट लेयर छ भने त ठिकै छ, त्यो मास्क फाल्दा त आफूले भोलि जताबाट लगाउनु पर्ने हो त्यो लेयर पनि फोहोर हुन्छ, त्यो भित्री आवरण पनि फोहोर हुन्छ। तसर्थ मास्क चाहिँ झुन्याएर राख्नु चाहिँ एकदमै उपयुक्त हुन्छ र सफा ठाउँमा झुन्याएर राख्नु चाहिँ उपयुक्त हुन्छ।
त्यो मास्कलाई फेरि धोएर प्रयोग गर्न मिल्छ?
त्यो मास्क चाहिँ मिल्दैन, जुन सर्जिकल मास्क हामीले जुन पाउँछौँ बजारमा जुन हरियो खालको, त्यो चाहिँ भिज्छ, लतक्क जान्छ, त्यो हुँदैन। अरू जुन कपडाका मास्कहरू छ त्यो चाहिँ हामी सफा गर्न सक्छौँ। तपाईँले चाहिँ डेली यहाँबाट बिहान लाउनु भयो र बेलुका, किनभने त्यहाँ धुलाको कणहरू हुन्छन्, त्यसलाई धोएर चाहिँ बेलुका त सुक्छ र भोलि फेरि युज गर्न सक्नुहुन्छ।
अघि तपाईँ दमको कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन, अलिकति हामी दमसँग सम्बन्धित भएर पनि कुराकानी गरौँ।
ओके,
दम चाहिँ कस्तो खालको रोग हो यो?
यो दम चाहिँ श्वास प्रश्वास सम्बन्धी चाहिँ कस्तो भने यो एकताली यो जुन मैले सिओपिडी भने जुन अब्स्ट्रक्सन फोक्सोमा चाहिँ हावाभित्र गयो तर बाहिर निक्लिन सक्दैन, जस्तै चुरोट खायो, जस्तै धुवाँ, यो श्वास नली चाहिँ साँघुरो भयो, त्यो साँघुरो भएको कारणले गर्दा चाहिँ मान्छेलाई सास फेर्न चाहिँ एकदम समस्या भयो र त्यसमा फोक्सोमा पनि समस्या भयो र दीर्घकालीन रूपमा चाहिँ खोकी लागिराख्ने र यो ब्रोङ्कस जुन हुन्छ श्वास नलीका ग्ल्यान्डहरू चाहिँ एकदम एक्टिभ हुने, त्यसबाट एकदम सेक्रेसन बढी निकाल्ने, जसको चाहिँ यो हावाले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ एकदम रियाक्टिभ बनाइन्छ, जसले गर्दा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या आउँछ र दम 41 दम भइसकेको व्यक्तिलाई यो दीर्घकालीन रूपमा दम हुन्छ र निको चाहिँ हुँदैन। यो चाहिँ हामीले क्रोनिक नामै क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेको तपाईँको दीर्घकालीन रोग भयो, जुन हामी गाउँतिर पन्थे रोगी भन्छौँ, यही नै पन्थे रोगी नै भयो। चाहिँ रोकथाम गर्न सकियो।
रोकथाम गर्न चाहिँ सकियो।
मेन कुरा त अब यो धुवाँ धुलो र चुरोटै हो र अर्को कुरा चाहिँ तपाईँको अब म त विराटनगर नोबेल मेडिकल कलेजमा नि बसेँ, यहाँ काठमाडौँमा बसेँ, मैले के पाएँ भन्दा तपाईँको यतातिरको व्यक्ति र उतातिरको व्यक्तिमा के पाएँ भने उतातिर तपाईँको सोलुखुम्बु, तपाईँको ओखलढुङ्गा, खोटाङ, दिक्तेल, यतापट्टि तपाईँको भोजपुर, सङ्खुवासभा व्यक्तिहरूमा के भयो, बुढाबुढीमा चुरोटका सँगसँगै उहाँहरू चाहिँ आगो बालेको हिस्ट्री पनि हो। तपाईँको वर्षौँसम्म चाहिँ दाउरामा चाहिँ खाना पकाएको हिस्ट्री चाहिँ त्यो चाहिँ लिएर आउनुहुन्छ। र मैले भनेको मतलब के हो भने चुरोट मात्रै होइन कि जसले चाहिँ धुवामा धुलोमा काम गर्छ, अघि मैले भने डस्टको कुरा, र जसले धुवामा काम गर्छ, जसले आगोमा भात पकाएर खान्छ, ती व्यक्तिहरू चाहिँ दमको लागि चाहिँ एकदम रिस्क फ्याक्टरमा पर्नुभयो। र काठमाडौँको हिसाबमा गर्नुहुन्छ भने जो बाइकमा हिँड्नुहुन्छ, बिहान बिहान चिसोमा हिँड्नुहुन्छ र धुलोमा एक्सपोजमा हुनुहुन्छ, दिनभरि धुलोमा जो बाइकमा कुद्ने काम हुन्छ र त्यो तपाईँको हामीले जुन चुरोटको धुलो धुवाँ जुन हुन्छ त्यो नै प्रोपोर्सनल जुन गाडीबाट आएको धुवाँ हुन्छ त्यो सेम हो। भनेपछि त्यो धुलो र यताबाट चुरोट नखाए पनि यसले चाहिँ दम गराउन सक्ने भयो। र एकतालि दम भइसकेको व्यक्तिलाई चाहिँ यो दम रोकथाम हुन्छ, हामीले दमलाई कम गर्न सक्छौँ, यसको सेन्सिटिभिटी कम गर्न सक्छौँ, यसबाट हुने कम्प्लिकेसनलाई हामीले घटाउन सक्छौँ। तर कम्प्लिटली चाहिँ जस्तो चटक्क ठिक भयो भन्ने चाहिँ हामी चाहिँ सक्दैनौँ।
सक्दैनौँ। जस्तै यो काठमाडौँमा ट्राफिक प्रहरीहरूमा चाहिँ यो दमको समस्या, फोक्सोको क्यान्सरहरू एकदमै बढेको भनेर अध्ययनले देखाएको छ।
एकदम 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 तपाईँको एकदम एकदम तपाईँको म जुन एरियामा काम गर्छु, जुन पिपुल अस्पताल छ नयाँ बजारमा, त्यहाँ हाम्रो तपाईँको सोह्रखुट्टीमा नि प्रायः ट्राफिकको भिड छ, त्यहाँ पनि 100-150 ट्राफिक त्यहाँ हुन्छ, गाउँ गाउँमा हुन्छ। उहाँहरू चाहिँ मलाई फोन गर्नुहुन्छ, डाक्टर साहब यो नाक चिलाएर ठिकै भएन, अनि छाती दुख्ने समस्या, छाती एकदमै तपाईँको बिहान अफिसमा काठमाडौँमा काम गर्ने व्यक्तिहरू र ट्राफिकहरूमा चाहिँ छाती एकदम दुख्ने समस्या र रुगा निको नहुने, जुन यो एलर्जिक राइनाइटिस भन्छौँ हामी, यो सिगान आउने अनि चिलाउने नाक एकदम होइन, अनि श्वास प्रश्वासको सास फेर्न गाह्रो हुने, यो समस्या चाहिँ एकदमै ठिक नभएर मलाई फोन गरिरहनु भएको हुन्छ उहाँहरूले चाहिँ।
हजुर।
र अर्को कुरा चाहिँ छाती दुख्ने समस्या, अब छाती तपाईँको भित्र फोक्सो पनि दुख्ने समस्या, चिसोमा धुलोमा यो मांसपेशीहरू दुख्ने समस्या र एकदम खोकी लाग्ने, मेन कुरा बेलुका भएपछि खोकी लाग्ने, खोकी नै निको नहुने। तपाईँको मैले प्रहरीहरूमा पनि देखाएको छु त्यहाँनिर खोकी नै निको नहुने, यो चाहिँ एलर्जीको कारणले चाहिँ खोकी निको नभएको हो। र यसमा हामीले चाहिँ अब टिबी नै भनेर पनि डराउनुहुन्छ कि उहाँहरू, कतिजनाहरू चाहिँ टिबी नै भयो कि भन्नुहुन्छ क्या, यस्तो छ भनेपछि मान्छे अत्तालिन्छ, यो एक हप्तादेखि खोकी लागेको छ, जति औषध गरेर ठिक हुँदैन। अब के छ भने फार्मेसीमा जान्छ तपाईँ कफ सिरपहरू दिन्छ, अब कफ सिरपले गर्दा त्यो ठिक हुँदैन, किनभने यो एलर्जीको कारणले भएको, एलर्जीको औषधि खानु पऱ्यो र आफूलाई धुलोबाट चाहिँ बचाउनु पऱ्यो, तातो पानी खानु पऱ्यो, मास्क लाउनु पऱ्यो र जुन जे कारण एग्राभेटिङ जुन कारण छ भने त धुलो हो, धुलोबाट बच्नु नै बेस्ट हो।
जस्तो अघि तपाईँले भन्नुभयो सामान्य रुगाखोकी लाग्यो भने आफू खुसी मेडिकलमा गएर चाहिँ कफ सिरप खाने, त्यो खानु कतिको आवश्यक छ, कति फाइदा गर्छ त्यसले?
एकदम होइन, एकदमै गलत हो यो, एकदमै नेपालमा हाम्रो माल प्र्याक्टिस भइरहेछ। अहिले जुन अहिले फार्मेसीमा तपाईँ हेर्नुहुन्छ, म जुन ठाउँमा बस्छु तपाईँलाई पर्टिकुलर नामै भन्ने तपाईँको त्यो एरियामातिर तपाईँको जुन यो नुवाकोट, गोर्खा, धादिङको जनताहरू जुन आउनुहुन्छ उहाँहरूको चाहिँ के छ भने आउने अनि तपाईँको फार्मेसीमा छिर्ने, फार्मेसी छिरेपछि रगतको जाँच पनि छैन, एउटा आला लाएर जाँचेको पनि छैन, फोक्सोको समस्या के हो, यो के को कारणले भन्ने थाहा नपाइकन चाहिँ 3-4 हजारको औषधि चाहिँ झोलाभरि औषधि लिएर चाहिँ तरकारी किनेको जस्तो गरी औषधि चाहिँ भिडाइदिनुहुन्छ उहाँहरूले। किनभने दक्ष जनशक्ति छैन त्यो औषधि बेच्ने मान्छे, सरकारको ध्यान त्यहाँ पुगेको छैन, उहाँको सर्टिफिकेट छैन। ज्वरो आयो भने के दिने, एउटै खालको मेडिसिन एन्टिबायोटिक दिने, फोक्सोको समस्या हो के हो थाहा छैन, एउटै खालको मेडिसिन दिने। अब जनता पनि कस्तो छ भने तपाईँको खोकी लाग्यो भने कफ सिरपै खानुपर्छ भन्ने खालको जनता छ र सबै खोकी र सबै श्वास प्रश्वासमा कफ सिरपको रोल नहुन सक्छ, त्यो त उहाँहरूलाई थाहा हुँदैन। तसर्थ यो चाहिँ एकदमै विकराल स्थिति चाहिँ एकदमै छ। तसर्थ हाम्रो गगन थापा प्रधानमन्त्री स्वास्थ्य मन्त्री हुँदा नै उहाँले एउटा कुरा ल्याउनु भएको थियो कि एन्टिबायोटिक चाहिँ तपाईँको चाहिँ अब डक्टरको प्रिस्क्रिप्सन बिना बेच्न नपाइने, यो एकदम राम्रो कुरा हो।
हजुर।
किनभने नेपालमा एन्टिबायोटिकको रेसिस्टेन्स भइसक्यो भनेको मतलब तपाईँले एउटा अब तपाईँ फार्मेसीमा जानुहुन्छ, एन्टिबायोटिक एउटा एन्टिबायोटिक दिन्छ, अब त्यो बिरामीले कन्टिन्युस पनि खाइँदैन र सानो केही हुने बित्तिकै एन्टिबायोटिक भनेपछि शरीरले त्यसलाई चाहिँ रेसिस्टेन्स गरिरहेको हुन्छ र कीटाणुले त्यसलाई रेसिस्टेन्स गरिरहेको हुन्छ र अर्को डोज खाँदाखेरि चाहिँ त्यसले काम नगर्ने अवस्था चाहिँ एकदमै धेरै छ। धेरै चाहिँ गाउँका मान्छेहरू चाहिँ त्यसरी आउनुहुन्छ, त्यसरी गाउँका मान्छेहरू चाहिँ कति भने औषधि पनि एन्टिबायोटिक पनि डोजभन्दा डबल ड्युरेसन 7 दिन खानुपर्ने 14 दिनसम्म, अनि नचाहिने एन्टिबायोटिक पनि हालिदिएको छ। तपाईँ केही भएको छ भने 3टा 4वटा एन्टिबायोटिक हालिदिन्छ, त्यही एन्टिबायोटिकले भित्र रियाक्सन गरेर चाहिँ एन्टिबायोटिकले काम नगर्ने अवस्था चाहिँ धेरै आएको छ। धेरै स्टडिजहरूले चाहिँ त्यो देखाउँछ कि एन्टिबायोटिक रेसिस्टेन्स नेपालमा धेरै नै डेभलप हुँदैछ।
हजुर हजुर। भनेपछि हामी धुवाँ धुलोको कुरा गरिरहेछौँ। काठमाडौँमा ट्राफिक प्रहरीहरू जस्तै मकै बेचेर बेच्छन् नि सडकमा, तिनीहरू, फुटपाथका व्यापारीहरू, विद्यार्थीहरू जो चाहिँ हिँड्ने, प्रायः हिँडिराख्ने, मार्केटिङ गर्नेहरू, अनि अर्को चाहिँ ड्राइभरहरू कि गाडी चालकहरू, यी व्यक्तिहरू चाहिँ एकदमै जोखिममा हुनुहुन्छ।
एकदम हजुर, एकदम ड्राइभर खलासी, हजुर
धुवाँ धुलोको कारणले गर्दा उहाँको स्वास्थ्य एकदमै जोखिममा छ भने गाउँघरतिर चाहिँ त्यो बारीमा काम गर्ने, धुलोसँग खेल्ने व्यक्तिहरू हुन्छन् नि, घाँस दाउरा गर्ने, उहाँहरूमा पनि त्यो चाहिँ एकदमै धुवाँ धुलोको कारणले गर्दा उहाँमा पनि सङ्क्रमणहरू, समस्याहरू बढ्दै गएको छ र यसलाई रोक्न चाहिँ मास्क नै राम्रो उपाय हो भन्नुभयो।
एकदम एकदम। अहिलेको तत्कालको हिसाबमा नेपालको, अब नेपालले मैले अघि नै तपाईँलाई भने कम्युनिटी नेपालमा, कम्युनिटी लेभलमा, गभर्मेन्ट लेभलमा गर्ने कुरा अघि मैले भनिहालेँ र हामीले व्यक्तिगत रूपमा चाहिँ हामीले त्यो बस्यौँ भनेर हाम्रो कुनै उपाय नै छैन।
त्योभन्दा अरू केही गर्नै सक्दैनौँ हामी।
अब हामी के गर्ने, केही गर्नै सक्दैन हामी। अब कि त काम छोड्नु पऱ्यो, नभए हामीले चाहिँ अब आएको डस्ट पार्टिकललाई चाहिँ हामीले प्रोटेक्सन गर्नु पऱ्यो, त्योबाट हामी चाहिँ प्रोटेक्ट हुनु पऱ्यो। अब त्यही नै हो अहिले चाहिँ।
अनि अलिकति इम्युन सिस्टम राम्रो भएको व्यक्तिलाई चाहिँ त्यति साह्रो यो
होइन होइन होइन, त्यस्तो भन्ने चाहिँ हुँदैन। तपाईँको इम्युन सिस्टम भन्ने कुरा चाहिँ हुँदैन। अब यस्तो हुन्छ, तपाईँको धुवाँ धुलोले आक्रमण गरिसकेपछि तपाईँको के हुन्छ भने भित्रपट्टि फोक्सोमा गएर सङ्क्रमण, त्यो धुवाँ धुलोले चाहिँ बस्यो भनेपछि फोक्सो र धुवाँ धुलोको रियाक्सन भएपछि फोक्सोमा समस्या आउँछ। त्यो समस्या आएको बेलामा चाहिँ कुनै पनि रोगले चाहिँ चाँडो एट्याक गर्ने चाहिँ हुन्छ। अब जस्तो टिबी चाँडो लाग्न सक्छ, अरू कुनै निमोनिया चाँडो हुनसक्छ, किनभने नर्मल यो एक्सपोज भएका र एक्सपोज नभएका दुईवटा व्यक्तिलाई कम्पेयर गर्दाखेरि चाहिँ एक्सपोज भएका व्यक्तिमा चाहिँ जस्तो ट्युबरक्लोसिस जस्तो निमोनियाहरू भयो, अरू रेस्पिरेटरी यो श्वास प्रश्वासका समस्याहरू चाहिँ बढी देख्ने चान्स रहन्छ।
रहन्छ,
तर तपाईँको स्वस्थ व्यक्ति र अर्को इम्यु भन्ने चाहिँ त्यसरी चाहिँ हुँदैन।
हुँदैन। यो धुवाँ धुलोको कारणले गर्दा निमोनिया इन्फेक्सनहरू बढ्ने सम्भावना चाहिँ कतिको हुन्छ?
यो चाहिँ कस्तो भने कस्तो खालको पार्टिकल, अघि मैले भने कस्तो खालको पार्टिकल, तपाईँको त्यो धुवाँ धुलोमा पनि तपाईँको निमोनियाको कीटाणुहरू हुनु पऱ्यो र अझै ह्युमिड भन्छौँ हामी, अलिकति भिजेका पार्टिकलहरू भए चिसो मौसममा त्यस्ता धुवाँ धुलो चाहिँ बढी चाहिँ निमोनिया गर्न चाहिँ जोखिम हुन्छ, किनभने ती हावाका कीटाणुमा चाहिँ धुलोका कणहरूमा चाहिँ निमोनियाको कीटाणु हुने भए र चिसो चाहिँ फेभरेबल हुने भयो। तसर्थ मान्छेले भन्छ नि चिसो लाग्यो भने निमोनिया हुन्छ, त्यस्तो होइन। निमोनियाको लागि त ब्याक्टेरिया चाहियो नि त, तर त्यो चिसो इन्भाइरोमेन्ट चाहिँ फेभरेबल हो, इन्भाइरोमेन्ट चाहिँ फेभरेबल हुनसक्छ, तर चिसो नै चाहिँ निमोनिया चाहिँ होइन।
ब्याक्टेरिया चाहियो होइन, इन्फेक्सन हो है निमोनिया भनेको चाहिँ।
इन्फेक्सन, यो चाहिँ फोक्सोको इन्फेक्सन भनेको चाहिँ निमोनिया हो। जनमानसमा के छ भने चिसो पानी नखा तँलाई निमोनिया हुनसक्छ, तैँले आज नुहाइस् निमोनिया हुनसक्छ, त्यो चाहिँ होइन। यो चाहिँ एकदमै यो मिथ छ क्या यो झन्।
यो हामीले घरमा पेन्ट लगाउँछौँ, त्यो सिमेन्ट, त्यसमा पनि सिसाहरू एकदमै प्रशस्त मात्रामा भएको, यसले पनि मानव स्वास्थ्यमा एकदमै असर गरेको भन्ने अध्ययनहरूले देखाएको छ।
हजुर एकदम ओ हो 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 हो।
कस्तो पाइन्छ नेपालमा यी कुराले चाहिँ कसरी समस्या पार्छ?
यो नेपालमा अहिले तपाईँको हामीले नै स्टडिज गर्दा पनि तपाईँले यति धेरै नै रूपमा चाहिँ नेपालमा इन्डस्ट्रीमा चाहिँ हो, तपाईँको ढुङ्गा, सिलिका, लिड भन्छौँ हामी त्यसलाई, यो ग्लास भनेको लिड भयो, फलामको कुराहरू हुन्छ, आइरन भन्छौँ, त्यसले सबै यो केमिकलले चाहिँ शरीरलाई चाहिँ हान्ने गर्छ। त्यसको चाहिँ कसरी अघि तपाईँले भने जस्तै त्यसले कसरी एउटा छालामा असर गर्छ, एउटा आँखामा असर गर्छ, एउटा कपालमा पर्न सक्छ, एउटा पेटमा असर गर्न सक्छ, एउटा फोक्सोमा असर गर्न सक्छ र सबैले नै चाहिँ असर गर्छन्। तर नेपालमा चाहिँ त्यस्ता ठुल्ठुला इन्डस्ट्री चाहिँ अब यसरी ओपनली चाहिँ नभएको कारणले गर्दा जो इन्डस्ट्रीमा काम गर्नुहुन्छ उहाँहरूलाई नै यो डिजिज चाहिँ एकदमै प्रोन छ।
बढी लाग्छ।
र तपाईँले भने जस्तो तपाईँको यो वाल पेन्टहरू भन्नुहुन्छ नि, यसबाट एक खालको रेडिएसन आउँछ। तपाईँले यो केमिकलहरू यसमा केमिकल मिलाएको हुन्छ, त्यसपछि एउटा खालको रेडिएसन आउँछ, जुन एउटा खालको केमिकल जुन बास्ना हामी सुन्छौँ नि, तपाईँले याद गर्नुहुन्छ, त्यो बास्ना जुन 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 गन्ध आउँछ त्यो नै हानिकारक हो, किनभने त्यो केमिकल हो त्यो। किनभने कुनै चिजको हामीले बुझ्नुपर्ने जरुरी के छ भने कुनै पनि चिजको बास्ना तपाईँको नाकसम्म आउँछ भने त्यो चिज चाहिँ तपाईँको नाकमा आएर ठोकिएको, यो प्लेन हावा होइन कि त्यो केमिकल चाहिँ नाकमा आएर ठोकिएको भनेपछि त हामी इनहेलेसन, हामी त त्यसलाई खान्छौँ, हाम्रो त्यो त फोक्सोमा जान्छ भनेपछि पक्कै पनि त्यसले चाहिँ हानि गर्छ भन्ने बुझ्नुपर्दछ।
समग्रमा आँखा, छाला लगायतका सबै समस्याहरू।
एकदम सबै समस्या आउन सक्ने भयो। यसले तपाईँको अघि तपाईँले यो जुन रेडिएसनको कुरा गरेँ मैले, जुन यो तपाईँले यो रङका काम गर्ने व्यक्तिहरू हुन्छन् उनीहरूलाई चाहिँ मोस्ट चाहिँ छालाको क्यान्सरहरू चाहिँ हुने चान्स बढी भयो, फोक्सोको क्यान्सर, छालाका क्यान्सरहरू चाहिँ यसले चाहिँ हुने चान्स बढी भयो।
यो धुवाँ धुलोको समस्याले चाहिँ डिप्रेसन लगायतका मानसिक समस्याहरू पनि आउँछ भन्ने सुन्नमा आएको छ।
एकदम एकदम। तपाईँको कस्तो हुन्छ भने तपाईँको मैले धेरै मान्छे देखेको छु, एकदम वरिड हुनुहुन्छ उहाँहरू। कस्तो भने मैले अघि पनि भने, जो बिहान कलेज पढाउन बाइक लिएर हिँड्छ अथवा कलेज पढ्न बाइक लिएर हिँड्छ अथवा बिहान काम गर्नुपर्ने हुन्छ, जो दिनभरि काठमाडौँ चक्कर लाउनु पर्ने मान्छे व्यक्तिहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँको बेलुका चाहिँ जुन कम्पेरिटिभ रूपमा बढी थाकेको अनुभव हुने, त्यो श्वासमा बेलुका तपाईँको कफमै तपाईँको चाहिँ खकारमा नै भोलिपल्ट बिहान चाहिँ धुलाका कालो खकार आउने भनेपछि त्यसले गर्दा नै एक्जस्टेड लाइफै डिस्ट्रेसफुल भनेको लाइफमा कस्तो के भइरहेछ भन्ने कुरा बढी चिन्तित हुनुहुन्छ उहाँहरू चाहिँ। मैले तपाईँलाई अघि नै भने, जुन खोकी लागिरहेको, जुन छाती दुखेको बिरामी हुन्छ, धेरै बिरामी चाहिँ तपाईँको यो उहाँहरूलाई थाहा छैन यो धुलोले गर्दा हो, यो बिहान मैले बाइकमा हिँडेर दिउँसो बाइकको धुलोले गर्दा, यो चिसोले गर्दा भन्ने थाहा नपाएर मलाई के भयो भनेर धेरैजना चाहिँ हस्पिटल धेरै धाउने चाहिँ काठमाडौँमा त्यो रेट चाहिँ बढेको कारण त्यो हो अहिले। र त्यसमा धेरै चिन्तित हुनु पर्दैन, उहाँहरूले चाहिँ धुलोबाट बच्नु पऱ्यो, चिसोबाट बच्नु पऱ्यो, हाइजिनिक बिहेभ गर्नु पऱ्यो, मास्क लाउनु पऱ्यो। र बेलुका गएपछि अर्को पनि यो जुन कपडा हुन्छ बाहिर नै टकटक अथवा बाहिर धुलो, अब तपाईँले काठमाडौँमा बिहान लगाएको कपडा जुन भित्र घरमा इन्ट्री गरेपछि चाहिँ त्यो इन्ट्री गर्नुभन्दा अगाडि नै त्यसलाई चाहिँ डिस्पोज गर्नु, त्यो राम्रो हुन्छ। अरू कुरा चाहिँ तपाईँले यो कुरा अलिकति आएन हाम्रो चाहिँ, तपाईँ धुलोको कुरा ल्याउँदा मैले यो दमको कुरा गर्दाखेरि चाहिँ जस्तो बच्चाहरूमा चाहिँ दम हुने चान्स चाहिँ हाई चाहिँ तपाईँ के हुन्छ भने मान्छेहरूलाई थाहा हुँदैन, यो कार्पेटहरू, यो पर्दा, अनि यो तपाईँको चराहरूका रौँहरू, बिरालो कुकुरका रौँहरू, यसले चाहिँ एलर्जी हुन्छ।
हजुर हजुर,
धेरै व्यक्तिहरूलाई चाहिँ यो कुरा थाहा हुँदैन।
त्यो गुडियाहरू हुन्छ नि बच्चाहरूले खेल्ने।
एकदम एकदम त्यो फरहरू जुनबाट निक्लिन्छ र यो कार्पेट जुन छ त्यहाँ धुलो रहन्छ, अनि त्यसले नै एलर्जी हुन्छ मान्छेलाई। र त्यो बच्चाहरूले त्यो प्यारेन्ट्सलाई चाहिँ थाहा हुँदैन कि, र डक्टर साहबले सोध्नुहुन्छ तपाईँको यस्तो कुनै प्रकारको छ भन्दा उहाँले डायग्नोज गर्न सक्नु भएन कि बच्चालाई के कारणले भन्ने। तपाईँ कुनैले त्यो ब्ल्याङ्केटले भइरहेको हुन्छ, बुझ्नुभयो नि, अब कुनैले भइरहेको हुन्छ, एलर्जी भइरहेको हुन्छ, यो कसैको पर्दाको धुलोले चाहिँ एलर्जी भइरहेको हुन्छ बच्चालाई। अघि मैले भने कुकुर बिरालोको कन्ट्याक्टले गर्दा एलर्जी, त्यो उहाँको रौँ हुन्छ त कुकुर बिरालोको, त्यसले गर्दा नै एलर्जी भइरहेको हुन्छ। यो कुरा चाहिँ बुझ्नु एकदम जरुरी छ।
बाहिर हिँड्ने मान्छेले आफ्नो सरसफाइमा पनि ध्यान दिनु पर्यो।
एकदम नुहाउने
बेलुका गएपछि नुहाउने होइन, एक दिन लगाएको लुगा अर्को दिन नलगाउने,
एकदम। तपाईँले अब बिहानभरिका अब सबैले चस्मा लाएर हिँड्नुहुन्न, जसले गर्दा चाहिँ डाइरेक्ट चाहिँ त्यो धुलो चाहिँ आँखामा परिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ मैले अघि नै भने एलर्जी चाहिँ हुन्छ, आँखामा एलर्जी भएर आँखा रातो हुने, आँखा पाक्ने, तपाईँको यो कचेरा आउने बिहान उठ्दाखेरि यस्ता समस्या हुन्छ। त्यसको लागि त सफा पानीले चाहिँ आँखा सफा गर्ने, अनि हातहरू सफा पानीले धुने, तपाईँको जस्तो कपालमै धुलो रौँहरू अडिएको हुन्छ त्यसले पनि नराम्रो गर्छ। यो कुराहरूमा चाहिँ ध्यान दियो भने चाहिँ श्वास प्रश्वासबाट जुन सर्ने यो समस्याहरू छन् त्यसबाट धेरै नै चाहिँ हामी जोगिन सकिन्छ।
जोगिन सकिन्छ। यो अघि भन्दै थियो बिहान हिँड्ने मान्छे कतिको बाध्यता छ बिहानै हिँड्ने होइन, यो हुन्छ नि धुवाँ धुलो दिउँसोभन्दा पनि अझ बिहानको त्यो धुवाँ धुलोले चाहिँ बढी असर गर्छ अरे भन्ने कुरा पनि अध्ययनले देखाएको छ।
हजुर एकदम एकदम। त्यसो त्यो तपाईँको चिसोका कणहरू धेरै हुन्छन् त्यसमा, बुझ्नुभयो। अनि त्यो रातिको धुलोहरू पनि त्यो चाहिँ चिसो कणहरू तल झारिरहेको हुन्छन्। अर्को चिसो भएको कारणले गर्दा चाहिँ डाइरेक्ट छातीमा नि असर गर्ने भयो, डाइरेक्ट चिसो त भित्र जाने भयो। तपाईँको त्यो चिसोले पनि तपाईँको चिसो प्लस तपाईँको धुलाको कण, जसले गर्दा चाहिँ अब तपाईँ अब एसपिरेसनै भयो, धुलो चिसै फोक्सोमा परेपछि त डेफिनेटली त्यो फोक्सोमा त चिसो पस्नु हुँदैन, त्यो त ड्राई हावा मात्रै पस्ने ठाउँ हो। भनेपछि त्यसको कारणले गर्दा नि चाहिँ धेरै नै समस्या, धेरै नै यस्तो चाहिँ मसँग म यो टिचिङ हस्पिटलमा पनि मैले काम गरेँ, म विराटनगरमा काम गरेँ, हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो गाउँभन्दा सहरमा चाहिँ फेरि बाइक चढ्ने मान्छेहरूमा चाहिँ एकदमै समस्या आएको छ। अब यसबाट बच्न तपाईँले यही कुरा यही हामीले यो डाटा हेर्दा भने सिनारियो हेर्नुहुन्छ भने तपाईँको अहिले चेस्ट गार्डहरूको बिक्री कति वितरण बढी भइरहेको पाउनुहुन्छ तपाईँले अनलाइनहरूमा नि, जहाँ पनि चेस्ट गार्ड लाउने, ज्याकेट लाउने, जसले गर्दा चाहिँ यो समस्यालाई चाहिँ कम गर्छ। भनेको मतलब यो जुन बिक्री वितरण भएछ यसले के देखाउँछ भने चिसोमा हिँड्ने, यो बाइकमा धेरै हुने हिँड्ने मान्छेलाई चाहिँ समस्या चाहिँ एकदम छ।
एकदमै भनेपछि बिहान मर्निङ वाकमा जाने मान्छेहरू पनि जोखिममै छन्।
एकदम तपाईँको म त यो मर्निङ वाकमा तपाईँको काठमाडौँको मर्निङ वाक चाहिँ यो चाहिँ खतरनाकै भन्छु म, किनभने त्यो धुलोका कणहरू बाक्ला बाक्ला धुलोको कण झन् चिसो ह्युमिड हुन्छ, बुझ्नु भएन, त्यसले चाहिँ झन् असर गर्छ क्या। अब यो मर्निङ वाकको लागि त फ्रेस एयर चाहियो नि त, फ्रेस एयर जुन चाहिँ जहाँ चाहिँ अक्सिजन मात्रै होस्, सफा एयर। तर काठमाडौँ त डस्टी छ, फोहोर छ। तपाईँलाई म भनिदिउँ काठमाडौँको तपाईँ अब विचार गर्नुभएछ भने तराईबाट झर्दा तपाईँको थानको नाकढुङ्गाबाट हेर्नुहुन्छ भने बाक्लो कालो हुस्सु देख्नुहुन्छ तपाईँले।
अब एकतालि पनि आएको थियो, न्युजहरूमा पनि आएको थियो कि धेरै धुलोका कणहरू काठमाडौँमा यहीँ थेग्रेर बसेर यो पहाडको कारणले बाहिर नगएर चाहिँ यहाँ धुलोका कण धेरै बस्यो, यहाँ चाहिँ स्वास्थ्य समस्या, श्वास प्रश्वास समस्या आउँछ भनेर एकतालि न्युजमा धेरै नै आएको कुरा पनि हो। तसर्थ काठमाडौँमा चाहिँ यो पार्कतिर गएर हिँड्नु एकदमै स्वास्थ्यको लागि लाभदायक छ र जुन रूपमा हामीलाई धेरै फाइदा हुन्छ भनेर हामी जुन रोडमा हिँड्ने गर्छौँ त्यति चाहिँ फाइदा छैन।
जोग्राफिकल्ली पनि काठमाडौँ अलिकति खाल्टोमा चारैतिर चाहिँ पहाड भएको कारणले गर्दाखेरि धुलोहरू कणहरू चाहिँ जम्मा भएर बस्ने एकदमै सम्भावना बढी छ है।
धुलो चाहिँ बाहिर जान सक्दैन। एकदम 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 खाल्टो भएको कारणले गर्दा यो त बाहिर जानुपर्ने हो, बाहिर जाने स्थिति छैन, तपाईँको एक्ज्याक्टली खाल्टो छ, त्यसो कारणले चाहिँ श्वास प्रश्वासका रोगहरू चाहिँ धेरै नै छ।
भनेपछि पानी परेका बेला चाहिँ अलिक कम हुन्छ होला है यो समस्या।
एकदम तपाईँले आफैले विचार गर्नुहुन्छ। पानी मैले अघि नै भने तपाईँको बाहिर तपाईँले आफ्नै घरमा पनि धुलो उड्यो भने त हामीले पानी छिप्छौँ, जसले गर्दा डस्ट पार्टिकल तल बस्छ। भनेपछि डेफिनेटली रूपमा चाहिँ धुलोका कणहरू त माथितिर उड्ने भए, त्यो तल बस्ने भने यसको समस्या चाहिँ एक्ज्याक्टली चाहिँ कम नै भयो।
हामीले धुवाँ धुलोको कारणले गर्दा हुने विभिन्न श्वास प्रश्वाससँग सम्बन्धित समस्याको बारेमा त कुराकानी गऱ्यौँ। अब मलाई श्वास प्रश्वासको समस्या छ छैन भनेर कसरी थाहा पाउने र यसका लक्षणहरू के के हुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। जस्तो मान्छेहरूलाई चाहिँ अब यदि धुवाँ धुलोमा यसरी हिँडेको छ भने तपाईँको चाहिँ पहिलो स्वास प्रश्वासमै समस्या भनेको चाहिँ सास फेर्न गाह्रो हुन्छ। सास फेर्न गाह्रो हुने भयो, सास छिटो छिटो चल्ने, जसले गर्दा चाहिँ यो धुवाँ धुलोले अघि हामीले भने केमिकलको कुरा गऱ्यौँ, हामीले यो पेन्टको कुरा गऱ्यौँ, हामीले अघि सिलिकाहरू इन्डस्ट्रीको कुरा गऱ्यौँ, ती सबैले चाहिँ के गर्छन् भने जुन लङ्सको क्यापेसिटी छ, जुन अक्सिजनलाई लिने र कार्बन डाइअक्साइड फाल्ने, त्यो लङ्सलाई चाहिँ खुम्च्याउने काम गर्छ, जसले गर्दा चाहिँ श्वास प्रश्वास चाहिँ के हुन्छ, जति हुनुपर्ने हो त्यो चाहिँ अक्सिजनभित्र जुन रगतमा जानुपर्ने सर्कुलेसन चाहिँ राम्ररी हुँदैन, जसले गर्दा चाहिँ श्वास प्रश्वास छिटो छिटो हुने र सास फेर्न गाह्रो हुने र एक्जर्सन डिस्निया भन्छौँ हामीले, अलि लामो समयसम्म हिँड्दाखेरि अझै 100 मिटर 200 मिटरसम्म हिँड्दाखेरि समस्या हुने, जसले गर्दा फोक्सोको कारणले चाहिँ मुटुलाई पनि समस्या गरिसकेको हुन्छ। त्यो गर्दा चाहिँ भर्याङ सर्याङ चढ्दाखेरि मैले अघि भने दमको बिरामीलाई पनि भर्याङ चढ्दाखेरि गाह्रो हुने, अलि लामो बाटो हिँड्दाखेरि सास फेर्न बस्नुपर्ने, जुन जनरली पहिला त्यति बाटो हिँड्दाखेरि थाकिँदैन थियो भने अब त्यतिखेर थाकिन थाल्यो, सास फेर्न गाह्रो भयो र तपाईँले नाक चिलायो, तपाईँको एलर्जी आयो नाकमा, मतलब सिगान तरतर बगाइ बगाइ भयो, धेरै धेरै समयसम्म खोकी लागिरह्यो, आँखा रातो भयो, आँखा पाक्यो, छालामा चिलाउने आयो, डाबरहरू आयो, सानसाना बिमिराहरू आए भने चाहिँ तुरुन्त चाहिँ हस्पिटल गएर चाहिँ एकताल चेकअप गराउनु चाहिँ एकदमै जरुरी छ।
यो समस्याको विशेषज्ञ भनेको चाहिँ ENT, नाक कान घाँटी देखाउने भन्नुहुन्छ।
होइन, यो समस्या चाहिँ हामीले नै फोक्सोका विशेषज्ञले नै हेर्छौँ र यो जुन श्वास प्रश्वास सम्बन्धी अब नाकतिर गयो भने नाकको विशेषज्ञ छ। प्रायः चाहिँ यो चाहिँ अहिले नेपालमा चाहिँ यो फोक्सो रोग विशेषज्ञ DM पल्मोनोलोजी भन्छ, उहाँहरूले नै हेर्नुहुन्छ।
जसरी आँखा 6-6 महिनामा देखाउने, चेक गराउने भन्छ नि, भने जस्तै फोक्सोको समस्या छ छैन भनेर।
तपाईँलाई मैले एक्ज्याक्टली अब तपाईँलाई यदि समस्या लाग्छ, कसैलाई के हुन्छ भने यो छाती दुख्यो भनेर उहाँहरू आउँछ। मैले अघि पनि भने बाइक मैले भने प्रहरीले मलाई फोन गर्नुहुन्छ, तपाईँको प्रहरी भेट्न आउनुहुन्छ, ट्राफिकहरू भेट्न आउनुहुन्छ, जुन बाइकमा काम गर्ने विद्यार्थी साथीहरू, जुन यो धेरै बाइकमा हिँड्नुपर्ने, जुन टिचरहरू बिहान विशेष गरी मैले धेरै मेरो कन्ट्याक्टमा टिचरहरू जुन बिहान एउटा विभिन्न कलेजमा पढाएर जुन उहाँ हिँड्नुहुन्छ बिहानदेखि बेलुकासम्म, जो विद्यार्थीहरू बाइकमा हिँड्छ उहाँहरूको पनि मेरो छाती दुख्छ भन्ने समस्या हुन्छ उहाँहरूको चाहिँ। मेन कुरा एउटा चाहिँ खोकी लाग्यो भन्ने समस्या, अर्को चाहिँ छाती दुख्यो, त्यो चाहिँ एक्ज्याक्टली धुलोले गर्दा चाहिँ त्यो श्वास प्रश्वासमा समस्या आइसकेको हुन्छ, अर्को कुरा चिसोले गर्दा समस्या आइसकेको हुन्छ। र त्योबाट बच्नको लागि चाहिँ अघि मैले भनिहालेँ जुन चेस्ट गार्डहरू लाएर हिँड्ने, र यसको लागि चाहिँ तपाईँको यो ठिक छ छैन भन्दा एउटा चाहिँ पल्मोनरी फङ्सन टेस्ट भनिन्छ। यो फोक्सोको क्यापेसिटी चाहिँ जति क्यापेसिटीमा यसले काम गर्नुपर्ने हो गरिरहेको छ कि छैन भनेर नि हामीले अब त्यो नेपालमा चाहिँ अब त्यो पूर्ण रूपमा विकास भइसकेको छैन, त्योतिर हाम्रो ध्यान छैन, किनभने हामी अफोर्ड पनि गर्न सक्दैनौँ। र सिम्पल त्यो गर्न सक्दैनौँ भने तपाईँलाई जतिखेर शङ्का लाग्छ भने सिम्पल एउटा चेस्ट एक्सरे, छातीको एक्सरे गरेर मात्रै पनि छातीमा कुनै समस्या छ कि छैन, मेरो क्या फोक्सो राम्रो छ कि छैन, दमको चाहिँ सिम्टम छातीमा देखिएको छ कि छैन, मलाई दम हुन्छ कि हुँदैन, र दम भयो भने फोक्सोमा यो एक्सरेमा जुन चेन्जेसहरू आउँछ र एउटा एक्सरे गरेर डाक्टरसँग सल्लाह चाहिँ लिन सकिन्छ। र बेस्ट चाहिँ मैले मोडालिटी चाहिँ अहिले चाहिँ सस्तो पनि छिटो पनि हुने एक्सरे चाहिँ देखेको छु मैले।
यो श्वास प्रश्वाससँग सम्बन्धित समस्याको कारणले गर्दाखेरि मृत्यु दर कस्तो छ, मान्छेको मृत्यु हुने दरहरू?
यस्तो छ नेपालमा, मैले अघि पनि भने, किनभने हामीले चाहिँ कस्तो भन्छौँ नेपालमा धेरै नै कन्ज्युम गर्ने भनेको टोब्याको नै हो। लागु पदार्थमा तपाईँको यो जुन यो अरू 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 ड्रगहरू त काठमाडौँमा यो मतलब सहरी क्षेत्रमा भयो, तर नेपालमा होल टोटलमा तपाईँले हिसाब गर्नुपर्छ भने चाहिँ धेरै चाहिँ यो चुरोटै नै हो, भने यो टोब्याको स्मोकिङै हो, जसले गर्दा चाहिँ यसको रेट चाहिँ एकदमै विकराल छ। विशेष गरी गाउँहरूमा जहाँ शिक्षा पुगेको छैन, जहाँ जनचेतनाको कमी छ, त्यहाँ चाहिँ एकदमै चुरोटको चाहिँ कारणले गर्दा चाहिँ श्वास प्रश्वास समस्या आउने र तपाईँलाई अघि मैले भने मास्कमा अफोर्ड गर्न नसक्ने, मास्क लगाएर हिँड्नुपर्छ भन्ने जनचेतना नहुने र दाउरामा खानेकुरा पकाउने, तपाईँले भने जस्तो गोठतिर सुत्दिने र धुलोहरूमा हिँड्ने, पराल हो।
सुत्दिने, हजुर, परालहरूसँग खेल्ने
अघि मैले भने यसलाई चाहिँ हामी यो परालसँग काम गर्ने मान्छेलाई नि हामी चाहिँ यो फार्मर्स लङ भन्छौँ। त्यो रोगलाई चाहिँ हामी जुन परालसँग काम गर्ने मान्छेलाई परालका किटा त्यो जुन धुलोहरू छन् त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ फार्मर्स लङ्स भन्ने चाहिँ एउटा रोग लाग्न सक्छ। र हो यस्तो कारणले गर्दा हामी कृषि प्रधान देश भएको कारणले गर्दा हामी अलिकति यो एजुकेसनमा पनि पछाडि परेको कारणले गर्दा श्वास प्रश्वास रोगको सम्बन्धी चाहिँ यो विश्वमा नै यसको रोग त यो भयावह नै स्थिति छ। अब यो फोक्सो क्यान्सरै धेरै छ र तथापि पनि नेपालमा चाहिँ कारणहरू चाहिँ के भन्छ भने हामी अलिकति ब्याक भएको कारणले गर्दा, जनचेतना नभएको कारणले गर्दा, अब सोसियो इकोनोमिक जुन स्ट्याटसले गर्दा पनि र जुन हाम्रो घरहरूको परिवेश छ, जुन हामी धेरै गाउँमा बिलोङ्स गर्छौँ त्यसको कारणले इन्भाइरोमेन्टले गर्दा पनि चाहिँ अलिकति फोक्सोको रोगहरू चाहिँ बढी नै छ, बढी छ।
बढ्दो छ। यो मास्क लगाउँदा यो समस्या कम हुने सम्भावना कति पर्सेन्ट हुन्छ?
एक्ज्याक्ट यति पर्सेन्ट नै भन्दा पनि धेरै नै चाहिँ कम हुन्छ मास्क लाउँदा चाहिँ, जुन हामीले एक्सपेक्टेसन गरेका हुन्छौँ त्यो। तर तपाईँलाई मैले अघि भने सही मास्कको चाहिँ युज हुनु पऱ्यो, मास्क लाउने तरिकादेखि लिएर मास्कको प्रयोग चाहिँ सही रूपमा हुनु पऱ्यो भन्ने।
एउटा व्यक्ति भनौँ न गाडीमा काम गर्ने व्यक्ति काठमाडौँको धुवाँ धुलोमा 12 घन्टा 18 घन्टा बिताउँछ, गाडीबाट निस्किने धुवाँ त्यस्तै, सडकको धुवाँ त्यस्तै, अनि सँगसँगै चुरोट पनि खान्छ।
एकदम
यस्ता कुराले चाहिँ उसको जीवन कतिको जोखिम छ?
एकदमै जो तपाईँलाई मैले एक्ज्याक्ट तपाईँलाई भने यस्तो यसले साइन्सले के भन्छ 6 वर्षभन्दा बढी यस्तो बिहेभ यस्तो जुन अहिले तपाईँले भन्नु जस्तो इन्भाइरोमेन्टमा भन्यो भने चाहिँ लङ्समा चाहिँ समस्या आउँछ, क्यान्सरसम्म नै हुनसक्छ भन्छ। तर 12 वर्ष 6 वर्षदेखि 6 वर्ष पनि लङ्समा समस्या आउँछ। तपाईँले भने मैले भने फोक्सो चाहिँ खुम्चिने, फोक्सोले सही रूपमा चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ एक्सचेन्ज गर्न नसक्ने समस्या छ भने 10 देखि 12 वर्ष उतासम्म भयो भने चाहिँ क्यान्सरै पनि हुन्छ भन्ने चाहिँ साइन्सले चाहिँ भन्छ। एकदम क्यान्सरकै जोखिम भयो चाहिँ।
बेला बेलामा आउँछ नि फेसबुकहरूतिर, अनलाइनहरूतिर फोक्सो सफा गर्ने तरिका, फोक्सोलाई सफा गर्न सकिन्छ?
I don't believe, मलाई चाहिँ यो लाग्दैन यो फोक्सो सफा गर्ने यो चाहिँ I don't believe, यो मलाई थाहा भएन, यो थाहा नभएको कुरा भन्नु हुँदैन।
के तरिकै हुँदैन?
जस्तो तपाईँको अब त्यो अब विभिन्न तपाईँले भने जस्तै एक ठाउँमा मैले चक्रवर्ती पनि भेटेँ कि तपाईँको पेटै सफा गर्ने भन्ने कुरा आयो। यो विदेशीहरूले चाहिँ अब यो कस्तो खालको तरिका, मलाई चाहिँ अलिकति आइडिया भएन यो चाहिँ मलाई।
हुन्छ, हामीले आज श्वास प्रश्वाससँग सम्बन्धित समस्याको बारेमा धेरै कुराकानी गऱ्यौँ। यहाँको समय र यहाँको विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद तपाईँहरू दर्शकहरूलाई पनि। स्वास्थ्य रहनुहोस् र काठमाडौँमा जुन धुलो धुवाँ प्रदूषण छ त्यसबाट बच्न मास्क प्रयोग गर्नुहोस्, आफ्नो वरिपरि सफा राख्नुहोस् र बाहिरपट्टि पैदल यात्री होस् बाइकमा होस् हिँड्दाखेरि प्रिभेन्सन जुन रूपले धुवाँ धुलोबाट बच्न सकिन्छ त्यो कार्यहरू चाहिँ गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले श्वास प्रश्वाससँग सम्बन्धित समस्यासँग सम्बन्धित भएर डाक्टर देवराज घिमिरेसँग कुराकानी गऱ्यौँ। वायु प्रदूषणले के कस्ता समस्याहरू ल्याउँछ भन्ने विषयमा आज हामीले धेरै कुराकानी गऱ्यौँ। अर्को पटक स्वास्थ्यको अर्को विषयमा अर्का विशेषज्ञसँग कुराकानी गर्न उपस्थित हुने नै छौँ। तबसम्मको लागि लाइक नेपालको हेलो डाक्टर टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.